निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। समयमै क्रियाशील सदस्यता टुङ्ग्याउन नसक्दा सत्तारूढ दल नेपाली काङ्ग्रेसको महाधिवेशन अनिश्चित। पार्टीको वैधानिकता जोगाउन 13औं महाधिवेशनकै प्रतिनिधिबाट विशेष अधिवेशन गर्नुपर्ने काङ्ग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीको प्रस्ताव। मेलम्ची नगरपालिकाले जोखिमयुक्त घरमा नबस्न नगरवासीलाई गर्यो आग्रह। पहिरो गएको मुहान क्षेत्रबाट अझै पनि पहिरो आउने सम्भावना रहेको र वर्षातको समय भएकाले मेलम्चीको तल्लो बजारका घरहरू सफा गर्ने र त्यहीँ बस्ने गरी थालिएको तयारी जोखिमका हिसाबले उपयुक्त नभएको नगरपालिकाको भनाई। मन्त्रीस्तरीय निर्णयका आधारमा ऊर्जा मन्त्रालयले गर्यो सहसचिवहरूको सरुवा। विद्युत विभाग महानिर्देशक नवीन सिंहलाई जल तथा ऊर्जा आयोगको सचिवालयमा सरुवा गरिएको छ। यस्तै विभागमा सहसचिव सन्दीप कुमार देवलाई लगिएको छ। लुम्बिनी प्रदेश सरकारले विपक्षी गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध दर्ता गरेको अविश्वास प्रस्ताव फेस गर्ने। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 34 सांसदको हस्ताक्षरसहित विपक्षी गठबन्धनले मंगलबार दिउँसो प्रदेशसभा सचिवालयमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उमेश श्रेष्ठले युनिफाइड केन्द्रीय अस्पतालका प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमलाई सरुवा गरेर उनको ठाउँमा ट्रमा सेन्टरका चिकित्सक डाक्टर रुद्र मरासिनीलाई नियुक्त गरे। सोमबार राज्यमन्त्री उमेश श्रेष्ठले गरेको सरुवा निर्णयको मसी नसुक्दै प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसमा लगाम लगाए। सरकारी अध्ययन समितिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीको योग्यतामाथि उठायो प्रश्न। समितिले गिरीसँग प्राध्यापक उपाधि पुष्टि हुने आधिकारिक कागजात 7 दिनभित्र बुझाउन गर्यो माग। भूमि सम्बन्धी आयोग खारेज गरेकोमा महेश बस्नेतको चेतावनी, जनआक्रोश थेग्न मुस्किल हुनेछ। माधव नेपालहरूले यसको जवाब अनन्तकालसम्म दिइरहनु पर्नेछ। गृहमन्त्री बालकृष्ण खाँड र प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत बीच भेटवार्ता। गृह मन्त्रालयमा मंगलबार साँझ भएको भेटवार्तामा कोभिड नियन्त्रणका लागि संघीय सरकार र प्रदेश सरकार सहकार्य गरेर अगाडि बढ्ने बारे भयो छलफल। महाधिवेशनको निकटतासँगै नेपाली काङ्ग्रेसमा मतदाता महाधिवेशन प्रतिनिधिहरूलाई प्रभावित पार्ने होडबाजी सुरु। रामचन्द्र पौडेल पनि हिन्दू राष्ट्रको पक्षमा। विज्ञहरूले कोरोनाको तेस्रो लहर छिट्टै आउने चेतावनी दिइरहेका बेला झापाका कोभिड अस्पतालहरू संक्रमितले भरिभराउ। मेची प्रादेशिक अस्पताल भद्रपुरमा 75 शैय्याको कोभिड उपचार केन्द्र रहेकामा 60 जना संक्रमितको उपचार भइरहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर टङ्क बाराकोटीले बताए। सरकारले रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईलाई स्पष्टीकरण सोध्ने। महाप्रबन्धक भट्टराईले आचरण विपरीत कार्य गरेकोमा सरकारले स्पष्टीकरण सोध्ने निर्णय गरेको कानुन मन्त्री समेत रहेका सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले बैठकपछि पत्रकारसँग यसबारे दिए जानकारी। ऊर्जा मन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन, विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई नियुक्त गर्नु। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्षले बुधबार बोलाएको केन्द्रीय समितिको बैठक स्थगित। माधव नेपाल पक्षका एमाले केन्द्रीय सदस्य मेटमणि चौधरीले उक्त बैठक बिहिबार बस्ने गरी स्थगित भएको दिए जानकारी। मोटरसाइकल चोरी गरेको अभियोगमा दुईजनालाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 13 कामना मार्ग बस्ने धादिङ सुनौली बजार नगरपालिका 7 घर भएका 26 वर्षीय प्रकाश पोखरेल र पोखरा महानगरपालिका 13 मियापटन बस्ने स्याङ्जा पुतली बजार नगरपालिका 9 घर भएका 23 वर्षीय धीराज सुनार। सरकारी वार्ता टोली र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति। आन्दोलनको कार्यक्रम आंशिक रूपमा फिर्ता। फोर्स मोटरको नेपालको आधिकारिक विक्रेता तथा हिमालयन अर्गनाइजेसनका अध्यक्ष ध्रुव थापाद्वारा नाडा अटोमोबाइल्स एसोसिएसनको आगामी अध्यक्षका लागि उम्मेदवारी घोषणा। अटोमोबाइल क्षेत्रमा 3 दशक लामो अनुभव भएका थापा यसअघि 2 कार्यकाल उपाध्यक्ष समेत भइसकेका व्यक्ति हुन्। भारतीय पक्षले तुन चुडाइदिँदा महाकाली नदी तर्दै गरेका नेपाली युवक खसेर बेपत्ता भएको घटना छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको टोली पुग्यो दार्चुला। गृह मन्त्रालयका सहसचिव जनार्दन नेपाल नेतृत्वको टोलीले आजबाट काम थाल्यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले भूमिहीनको समस्या समाधान गर्नका लागि गठित आयोग पुनर्स्थापन गर्न जनदबाव सिर्जना गर्न गरे अपिल। आयोगको विघटन भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको आशा र अपेक्षामाथिको घात भएको बताउँदै पोखरेलले सो कुरा बताएका हुन्।
विवादित गायक दुर्गेश थापाको प्रश्न, गीतमा भोगटेले ठाउँ मात्रै ओगटे भन्न मिल्ने, ख्यास पुतली भन्न नमिल्ने, चित्त बुझ्दैन भने मेरो गीत हेर्नै पर्छ र सुन्नै पर्छ भन्ने छैन। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज भएपछि नाप जाँच गर्न थालिएको सुकुम्बासीको जग्गाको काम अलपत्र। देव गेवालीका अध्यक्षतामा गठित उक्त आयोग मन्त्री परिषदको हालैको निर्णयले खारेज भएसँगै सुकुम्बासी र अव्यवस्थित बसोबासलाई मापदण्ड बनाएर व्यवस्थित गरिने काम अलपत्र परेको छ। सानेमा लाइफ इन्सुरेन्सले बुधबारदेखि सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ गर्यो निष्कासन। कम्पनीले हाल कायम गरेको चुक्ता पुँजी 2 अर्बको 30% अर्थात् रु 60 करोड रकम बराबरको सेयर जारी गरेको छ। स्पष्टीकरण सोध्ने सरकारको निर्णयपछि रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले पोखे आक्रोश, मलाई निकाल तर मैले नियुक्त गरेका गरिब नागरिकका छोराछोरीलाई हिम्मत गर्यौ भने तिमीहरूको सत्ता हल्लिन्छ, मजाक नगर। उनले भनेका छन्, गरिबका छोराछोरीलाई काम लगाएको छु, भारतीय कम्पनीलाई दिनुपर्ने 8 करोड आजै पठाउँदैछु र ट्रायल रन गर्दैछु। माधव कुमार नेपाल माकुनेसँग मैदानमै भेट गर्नेछु। काठमाडौँ महानगरपालिका 15 डल्लु बस्ने प्रकाश शाहीको घरमा जुवा तास खेलिरहेको अवस्थामा 21 जुवाडे पक्राउ। महानगरीय प्रहरी वृत्त स्वयम्भूबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 6,05,000 रुपियाँ र खेलमा प्रयोग भएको 26 थान ओखरसहित फेला पारी पक्राउ गरेको जनाएको छ। प्रहरी प्रधान कार्यालयले नेपाल प्रहरीलाई पनि निजामती क्षेत्र जस्तै सुविधाको गर्यो प्रस्ताव। यसका लागि विभिन्न 3 तहका बढुवा र अन्य सेवा सुविधा बढाउन माग गरिएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पामा कर्मचारीहरू कोरोना देखिएपछि जिल्ला प्रशासन कार्यालयको सेवा बन्द। कर्मचारीमा कोरोना संक्रमणको पुष्टि भएपछि शान्ति सुरक्षा, विपद व्यवस्थापन र मुद्दा तथा ठाडो उजुरी बाहेकका सम्पूर्ण सेवाहरू बन्द। ब्याङ्करहरूलाई सामाजिक सुरक्षा कोष बाध्यकारी नबनाउन सर्वोच्चको अन्तरिम आदेश। मंगलबार न्यायाधीश अनिल कुमार सिन्हा, कुमार चुडाल र नहकुल सुवेदीको इजलासले ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूको माग बमोजिम अन्तरिम आदेश जारी। क्रिकेटको राष्ट्रिय टोलीका पूर्व कप्तान पारस शाहले अन्तर्राष्ट्रिय क्रिकेटबाट लिए सन्यास। खड्काले मंगलबार बिहान सामाजिक सञ्जाल मार्फत भनेका छन्, सम्पूर्ण नेपाली क्रिकेटका समर्थक र सरोकारवालाहरूप्रति कृतज्ञता व्यक्त गर्दै अन्तर्राष्ट्रिय क्रिकेटबाट मैले सन्यास लिने घोषणा गरेको छु। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले सिन्धुपाल्चोकको बाढी प्रभावितलाई राहत तथा उनीहरूको व्यवस्थापनमा सरकारको गराए ध्यान आकर्षण। बुधबार राष्ट्रिय सभा बैठकको शून्य समयमा बोल्दै उनले स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय सभा सदस्य कोमल ओलीले कलाकार पल्पसा डङ्गोल चम्सुरीको उपचारमा सहयोग गर्न सरकारसँग गरिन् माग। बुधबार राष्ट्रिय सभाको शून्य समयमा सांसद ओलीले राष्ट्र निर्माणमा कलाकारहरूको ठूलो योगदान रहेको उल्लेख गर्दै कलाकारहरूलाई समस्या परेको बेलामा राष्ट्रबाट खासै सहयोग हुने नगरेको बताइन्। संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक अविलम्ब पारित गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन। नागरिकताविहीन नेपालीहरू समूहले दबावमूलक धरनासँगै विरोध प्रदर्शन र कोण सभा गरे। प्रदर्शनमा सहभागीहरूले संविधानको धारा 11 को उपधारा 3 र 5 छिटोभन्दा छिटो कार्यान्वयन हुनुपर्ने र विगतका दिनमा नागरिकता नपाएर गुमाएको सेवा सुविधाको क्षतिपूर्ति दिनुपर्ने गरे माग। कैलालीमा सशस्त्र प्रहरीका एक जवान कार्यालय परिसरमा मृत फेला। धनगढी उपनगरपालिका 1 मा रहेको सशस्त्र प्रहरी बल नम्बर 34 हेडक्वार्टरमा कार्यरत डडेलधुरा भागेश्वर गाउँपालिका 1 का 31 वर्षीय सशस्त्र प्रहरी जवान हरिश कुमार शाही बुधबार बिहान मृत फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनायो। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्रीले चाहे आफू सरकारमा सहभागी हुन तयार रहेको बताए, तर संयुक्त सरकारमा आफूलाई मन्त्री बनाउनका लागि प्रधानमन्त्रीलाई दबाब नदिने उनले बताए। थापाले संयुक्त सरकारका आफ्नै सीमा हुने भएकाले अप्ठ्यारो बेलामा आएको सरकारमा प्रधानमन्त्रीलाई फ्री भएर काम गर्न दिनुपर्ने बताए। मन्त्री परिषद विस्तार अझै एक साता पर धकेलिने संकेत, आफूलाई अझै प्रतीक्षा गर्न नेकपा एमाले माधव कुमार नेपाल समूहको आग्रह। राष्ट्र बैंकको सञ्चालकका रूपमा अर्थ सचिव मधुकुमार मरासिनीले लिए शपथ। उनले सर्वोच्च अदालतका न्यायाधीश तेजबहादुर केसीसँग शपथ लिएका हुन्। यसपालिको सञ्चालक समितिको सदस्यमा ज्वाइँ ससुरासँगै परेका छन्। मरासिनी डाक्टर श्रीराम पौडेलको छोरी ज्वाइँ हुन्। गत जेठ 18 देखि औपचारिक रूपमा ललितपुरको जावलाखेल, जम्सीखेल लगायतका स्थानबाट फाइबर इन्टरनेट सुरु गरेको चौधरी समूह पछिल्लो पटक काठमाडौँका थप 6 स्थानमा सेवा विस्तार गर्ने सोचमा। साउन 23 देखि भदौ 3 सम्म सतुङ्गल, महाराजगञ्ज, बालाजु, छाउने, कोटेश्वर र कलङ्कीमा सेवा विस्तार गर्ने कम्पनीले जनायो।
महिला लघुवित्तले नाफामा मार्यो फड्को, छिमेकी लघुवित्तको आरओईमा सुधार, आरम्भ लघुवित्तको इपिएस 41 रुपैयाँ। नेपाल उद्योग परिसंघ प्रदेश नम्बर 1 ले बन्द रहेका इट्टा उद्योगमा मजदुर ल्याउने अनुमतिको माग गर्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई बुझाए ज्ञापन पत्र। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ भन्छन्, तुइनको तार काटिएको कारण नै दार्चुलाको घटना भयो, भारतले सार्वजनिक रूपमा क्षमायाचना गर्नु पर्दछ। गत असार 3 गतेदेखि व्यावसायिक विद्युत उत्पादन थालेको म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा निर्मित 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजनाले प्रसारण क्षमताको अभावमा अझै पनि फुल फेजमा विद्युत उत्पादन गर्न पाएन। हाइड्रो हबका रूपमा विकसित हुँदै गएको नार्च्याङमा निर्माण गरिएको सो आयोजनाको पूर्ण उत्पादन 42 मेगावाट नै क्षमता भए पनि विद्युत प्राधिकरणले प्रसारण क्षमता नहुँदा पूर्ण रूपमा व्यावसायिक उत्पादन गर्न नसकेको जानकारी दिएको छ। स्थानीय बजारमा अघिल्लो कारोबार दिन अर्थात् मंगलबार स्थिर रहेको सुनको भाव बुधबार रु 300ले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रति तोला 92,000मा कारोबार भएको छ भने मंगलबारको तुलनामा बुधबार चाँदी प्रति तोला रु 10ले बढेर रु 1,285मा खरिद बिक्री भएको छ। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 1 लाई गरियो बाल विवाह मुक्त वडा घोषणा। हामी सबैको एकबद्धता, बाल विवाह विरुद्धको साझा प्रतिबद्धता नारासहित कोहलपुरका 12 नम्बर र 13 नम्बर वडालाई बाल विवाह मुक्त घोषणा गरिएको कोहलपुर नगरपालिकाका मेयर टुलबहादुर रावतले दिए जानकारी। मेलम्ची खानेपानी आयोजना अनिश्चित। बाढी पहिरोले मेलम्ची खानेपानी आयोजना क्षेत्रमा 1 अर्ब 88 करोडको क्षति। आयोजनाको 210 मिटर डाइभर्सन टनेल र अम्बाथान स्थित टनेल अडिट पोर्टमा लेदो हरिएको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता नभए सरकारमा आउने बाटो राखिदिन सत्तापक्षीय गठबन्धनसँग गरे आग्रह। 2-3 दिनभित्र आफूले अन्तिम निर्णय लिने भन्दै उनले व्यक्तिगत रूपमा सरकारमा आउनेलाई नसमेट्न सुझाव दिएका छन्। नेकपा एमालेका सांसद नवराज सिलवालले कुलमान घिसिङ बाहेक अरूले नेपाल विद्युत प्राधिकरण हाँक्न सक्दैन भन्ने धारणा जबरजस्त बनाउन खोजिएको बताए। सिलवालले सामाजिक सञ्जालमा लेखेका छन्, कुलमान असल र व्यावसायिक व्यक्ति हुन्, म उनको क्षमतामाथि शङ्का गर्दिन, तर जुन ढङ्गले कुलमान बाहेक देशमा अरू कसैले प्राधिकरण हाँक्न सक्दैन भन्ने खालको नेगेटिभिटी जबरजस्त प्रयोग गरिँदैछ, यसले हाम्रा संस्था र प्रणालीलाई असफलतातिर लैजाने गर्दछ। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले सरकारले आफ्नो राजीनामा माग गरेको नभई वैकल्पिक व्यवस्थाबारे सोधिएको पारे स्पष्ट। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले प्राधिकरणका कार्यकारी निर्देशक शाक्यको स्थानमा कुलमान घिसिङलाई नियुक्त गर्न निर्देशन दिएको खबर प्रधानमन्त्री सचिवालयबाटै सार्वजनिक भएको थियो। त्यसको भोलिपल्ट पत्रकारहरूसँग कुरा गर्दै शाक्यले सरकारले आफ्नो राजीनामा नमागेको बरु वैकल्पिक कुन जिम्मेवारी दिन सकिन्छ भन्ने बारे कुरा गरेको बताए। मकवानपुर प्रहरीले 1125 ट्याब्लेट लागु औषध नाइट्रोभेट सहित दुईजनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा निजगढ नगरपालिका 13 का 19 वर्षीय सुभाष गोले र सोही नगरपालिकाका 19 वर्षीय सरोज थिङ। सरकारले गठन गरेको छानबिन कार्यदलले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूको ध्यान आर्थिक लाभ र अन्य स्वार्थमा मात्र केन्द्रित रहेको निकाल्यो निष्कर्ष। कार्यदलले खरिद लगायतका विषयमा प्रतिष्ठानको परिषदले तत्काल छानबिन गरी संलग्नमाथि कारबाही अगाडि बढाउन दियो सुझाव। कर्मचारी सञ्चय कोषबाट सुदूरपश्चिमको सामाजिक सुरक्षा सुविधाबाट 1400 लाभान्वित। धनगढीमा रहेको कोषको शाखा कार्यालयले आर्थिक वर्ष 2077-78 को अवधिमा सामाजिक सुरक्षा शीर्षकमा 1 करोड 80 लाख प्रवाह गरेको छ। निर्वाचन आयोगबाट पार्टीको आधिकारिकता गुमाए पनि महन्त ठाकुर पक्षले जनता समाजवादी पार्टी नेपाल जसपाकै नामबाट प्रदेश तथा जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाको गरे घोषणा। साउन 22 गतेदेखि तराई मधेसका मुख्य जिल्लाहरूमा र भदौ 9 गतेदेखि 7वटै प्रदेशमा कार्यक्रम सहित जसपाकै हैसियतबाट महन्त ठाकुर पक्षका नेताहरू जान थालेका हुन्। नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निजी निवास बुढा नीलकण्ठमा पार्टी सभापति देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, सहमहामन्त्री डाक्टर प्रकाश शरण महतो, केन्द्रीय सदस्य डाक्टर मिलेन्द्र रिजाल र रमेश लेखक सहभागी बैठकमा क्रियाशील सदस्यता विवादबारे छलफल। राष्ट्रिय योजना आयोगको विचार समेटेर कार्यदलले साझा कार्यक्रम टुङ्ग्याउने। सत्तारूढ गठबन्धन कार्यदलको बुधबार बिहान तेस्रो पटक बसेको बैठकले सरकारको न्यूनतम साझा कार्यक्रमलाई टुङ्गो लगाउन नसकेपछि बिहिबार राष्ट्रिय योजना आयोगको समेत विचार लिएर साझा कार्यक्रमलाई अन्तिम रूप दिने निर्णय।
निडर निष्पक्ष सत्य तथ्य खबरको लागि हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।